अब हामी यहाँबाट आज चितवन राष्ट्रिय निकुञ्जको यात्रा प्रारम्भ गर्दैछौँ। खास गरी नवलपुरको अमलटारी क्षेत्रबाट आज यो यात्रा प्रारम्भ हुँदैछ। हामी यो यात्राको सम्पूर्ण भिडियो दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
दृश्य त हेर्ने हो हदय सर।
कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ? ल
यता पनि देखाउनु यार।
दयाजी, यो एउटा अवसर हो,
ऊ त पुगिसक्यो, एउटा दुईटा तिनटा भने।
यो एउटा अवसर हो पत्रकारका लागि र समग्र यो देशका नागरिकको लागि अवसर हो। किनभने यो सहभागी पत्रकारहरूले यो यात्राका क्रममा देखिने वन्यजन्तु लगायतको विषयमा प्राकृतिक सौन्दर्यता, पर्यावरण लगायतको सन्दर्भमा
धनु धनु
गणतन्त्रमाथि भइरहेको अनेक यो हमलाको विरुद्धमा चाहिँ यो यात्रा हो भन्नु।
देशभरका नागरिकहरूलाई जानकारी गराउने कारणले यो समग्र
राष्ट्रिय निकुञ्ज भ्रमण गरेर फर्किँदैछौँ। यो नाडीमा दुईटा भङ्गालो छ, दुईटा भङ्गालो मध्ये एउटा भङ्गालो तर हामी अहिले दुईटा बिचको मजुवामा रहेका छौँ।
नाच्दै गाउँदै बजाउँदै जाम्ला कसरामा नाच्दै गाउँदै
छोडेकै आइन्छ,
हामी यसरी रमाइलो यात्रा प्रारम्भ गर्दैछौँ
छोडेकै आइन्छ।
थप थप
र
गाउँदै बजाउँदै नाच्दै गाउँदै।
हामी यसरी एउटा रमाइलो यात्रा प्रारम्भ गर्दैछौँ। यहाँहरूले सम्पूर्ण यात्राको विवरणहरू भिडियो मार्फत देखाउनेछौँ।
रामको पैतालामा कदम फुल लेखेको हिजो मैले देखेको।
के भन्नुहुन्छ सर यो यात्राको बारेमा अब कस्तो अपेक्षा के छ?
हेलो,
यस्तो यो पहिला पहिला चाहिँ म यो पहिलोचोटि मेरो यात्रा चाहिँ यो पहिला यो नाडीबाट यहाँबाट सिलगढीसम्म जाने यो जल यात्रा चाहिँ मैले 3 चोटि गरेँ।
रमाइलो छ, रमाइलोका लागि अमलटारी आउनु होला। सौराहा पूर्णतया आर्टिफिसियल भइसक्यो।
आज पहिलोचोटि चितवन राष्ट्रिय निकुञ्जभित्र यो जङ्गल सफारी यो पहिला मुन्दै ढाका मध्यवर्तीभित्र गरिन्थ्यो।
वास्तवमै प्रकृतिको ब्युटी हेर्नको लागि पर्यावरण, प्रकृति, वन्यजन्तु लगायत
आज चाहिँ यो नवलपुरदेखि चितवनसम्म जुन एउटा चितवन राष्ट्रिय निकुञ्जको एउटा यात्रा गरिँदैछ।
प्रकृतिको सुन्दरता निहाल्नको लागि चाहिँ अमलटारी आउनुपर्छ।
अवश्य पनि हामीलाई यो कोर एरियाभित्र चाहिँ बाघ लगायतका नयाँ भालुहरू अघिल्लोचोटि तपाईँहरूले भालु पनि देख्न पाउनुभयो।
सौराहा र अमलटारी अत्यन्त निकट छन्, यद्यपि सौराहा आर्टिफिसियल मानव निर्मित जस्तो भएको छ। प्राकृतिक सुन्दरता हेर्नको लागि चाहिँ अमलटारी आउनको लागि अनुरोध गर्दछु।
तर अहिले चाहिँ यो बाघ र भालु देखिने चाहिँ बहुत उत्साहित भएको छ। यो कतिखेर पुगिएला अनि कसरी होला, कस्तो हुँदो रहेछ त्यो भालु मैले अहिलेसम्म देखेको छैन।
आज बाघ देख्ने आकलन चाहिँ छ, बाघ देखिन्छ।
तर यो पहिलोचोटि चाहिँ यो भालु चाहिँ देख्न पायो हुन्थ्यो भन्ने
अब गैंडा त अमलटारीको एउटा विशेषता देखि नै हाल्छ, सामान्य कुरा।
भनेपछि आज हामी खास गरेर बाघ पनि हेर्ने लक्ष्य छ।
अरू बेला पनि देखिन्थ्यो। आज कोर, यो राष्ट्रिय
बाघ एकदम
पक्कै पनि
निकुञ्जको कोर क्षेत्र
बाघ र भालु दुईटा चाहिँ
बाघ र भालु।
अवलोकन गर्ने
हजुर,
मुख्य विषय।
कारणले बाघ चाहिँ आज मुख्य
गैँडा त यहाँबाट हेर्ने सामान्य हो
गैँडा
टार्गेट हो।
लागि।
त हामीलाई कस्तो हो नि, उही पहिला केटकेटीलाई 1 रुपियाँ दिँदा ठुलो हुन्थ्यो, अहिले 100 रुपियाँ दिँदाखेरि केही पनि जस्तो हुन्न नि।
भालु अघिल्लो वर्ष देखिसकेको थियो, योचोटि बाघ हाम्रो उद्देश्यमा छ।
त्यही भएर हामीलाई चाहिँ यो गैँडा केही जस्तो छैन। हामीलाई चाहिँ अहिले चाहिँ स्पेसली यो भालु अनि बाघ यो दुईटा चाहिँ एकदम देख्नलाई चाहिँ।
ल ओके, भनेपछि आज हामी खास गरी बाघ हेर्ने लक्ष्य साथ यो टोली अगाडि बढिरहेको छ र यहाँबाट हामी यति बेला नारायणी नदी पार गर्दैछौँ र चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने चरणमा अगाडि बढिरहेका छौँ।
गइले मुजी खाइदिन्छु के बोले
भिडियो नै खिच्न नहुने हुन्थ्यो।
हामी यहाँबाट यो प्रारम्भ गरिसकेका छौँ यात्रा। मैले खास अगाडि बस्न खोजेको थिएँ, पछाडि सबै आउँछ भनेर अगाडि बस्नु साथीहरू छुट्नुभयो।
वीरेन्द्र दाईलाई
भन्न त के थियो र, चिसो छ, मौसम राम्रो छ, यही हो।
वीरेन्द्र दाईको शब्द म भनिदिन्छु, अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, सबैजना प्रकृति पुस्तक पसलमा पुस्तक किन्न आउनु होला।
त्योभन्दा अगाडि
थाना चोकमा पनि त्यसको सटर छ र मुख्य
यता गुणस्तरीय
मुख्य अभियुक्त भनेर
कार्यालय छ।
ल फोटोमा लैजानु त्यो
बगैँचा बस्छ।
हामीले केही खायौँ भने फोहोर फाल्ने प्लास्टिक यहाँ छ है,
हवस् जेठा,
पानी बलेको पानी।
यसलाई कस्तो नाम आएन कि यसको नाम पलास
पलास त अघि मैले खिचेको कुनै
काकाले पछि कुसुमै भयो कि भनिदिन्छु।
कुसुम मानव, हाललाई कुसुम मानव।
हो कि हो हामीलाई होइन क्रस गरे मात्र आउने हो कि त्यस्तो भित्रभित्रको केही देखिन्न, ठ्याक्क अगाडि दौडिन्छ कि कहिलेकाहीँ त्यो हो।
पछि धेरै हो, बथा नै छ यहाँ।
नमेटौँ नि यार साथी हो।
यहाँ बाघको पाइला देखिएको छ।
भयो सरले खाएको
आएन
भयो।
अझ एउटा ल्याउनु
अब त्यसलाई भात मलाई धेरै चाहिन्छ, भोक लाग्छ
क्रेडिट आओस् न।
ल
हो
यो मकै लगाएको पराजुली आमाले, ल्याएको पराजुली छोराले,
होइन होइन, आमाको होइन, केही गर्न
बुहारीले होला नि त लगाएको।
हामी यसरी
देवभूमि खबरमा आयो भन्नु पर्यो।
त्यसपछि ल्याएर स्याहारेर राखे मैले, अनि सबैलाई खाना दिएको मैले दिएको हो नि दाइ।
भाउजूले हामीलाई उस्मिएर पठाउनु भएको, उहाँले भन्नुपर्छ। आएदेखि झोला बोकेको।
मलाई त जसले दियो त्यसै
उहाँ देखेर झोला समातेर सबैलाई बराबर चित्त बुझ्ने गरेर भाग लगाएर खुवाएको। अब एउटा गाडी छोडेर गयो त मेरो के गल्ती, नत्र खुवायो भए नि हुन्थ्यो।
अब एकछिन
अरे
मजा एउटा पुग्यो।
खाएर सुतेर बस्दो रहेछ कि।
अब हामी यसरी नै बिस्तारै हेर्दै जानु।
अहिले मुतेको ठाउँ देख्थेँ।
देखिन्छ कि
मजाले उठेर मजाले 28 मिटरसम्म फोटो लिएर जान्छ।
त्यताबाट यता दौडिएको बल्ल
हाई बाई।
अनि त्यहाँ आइसकेपछि सिधै आइन्छ कि 2 घन्टा त लगै लाग्छ होला यार, 3 घन्टा त। 8, 8:30, 9 बजीसम्म आइहाल्ला।
कहाँ हो जाम न त।
अब 1.5 घन्टा 2 घन्टा अझै जाँदै लाग्छ, त्यो डुङ्गा तर्न पऱ्यो, त्यहाँबाट
के पाइँदैन।
पाइँदैन कि पाइँदैन त्यो यहाँ काम गर्नु
फेरि आउनु पऱ्यो।
घरको चाहिँ खिच्नु पऱ्यो क्या।
यो चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको टाइगर टप्स होटल हो, जुन अहिले बन्द अवस्थामा रहेको छ।
हामी छौँ यो कोर एरियाको अमलटारी क्षेत्रमा प्रवेश गर्ने समय भएको छ। यहाँले यहाँ देख्न सक्नुहुन्छ मृग,
अगाडि पनि मृगहरू छ।
पछि लाग्यो उही त हो नि त्यति ठाउँमा।
अत्यन्त सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
ए
यता आऊ न, यहाँ
खै त
कता गयो लाइट त यार?
कस्तो लाइट छ के, लाइट छ भाइ।
लाइट त छ अन्त नोकिया लाइट।
ए भाइ सर
माथिको लाइट हो कि यो
जेको होइन भयो कि गफ त गर्नु भयो नि, खिच्छ भने जारी छ
भयो। यतिखेर हामी चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेर फर्किँदैछौँ। यो नाडीमा दुईटा भङ्गालो छ, दुईटा भङ्गालो मध्ये एउटा भङ्गालो तर हामी अहिले दुईटा बिचको मजुवामा रहेका छौँ।
तरिसक्यो।
यो मजुवाबाट अगाडिपट्टिको भङ्गालो कट्नको लागि हामी एउटा गन्तव्यमा हिँडिरह। जुन यो मजुवा छ यसको हिँडाइ, यो यहाँको चिसो आनन्द, स्वर्गीय आनन्द भनेको यो छ। त्यही भएर तपाईँहरू पनि जहाँ हुनुहुन्छ एकचोटि यो नाडीको छेउको किनारमा आएर आनन्द मजा लिनु होला। कहिल्यै नआउने हाम्रो वीरेन्द्र दाई पनि आउनु भएको छ आज।
फेरि के छ कुरा भन्नुहोस् त यहाँ, यो यस्तो यात्रा यहाँ
कहिले नआउने होइन। त्यसो यो यात्रा चाहिँ बिहानदेखिको यात्रा यो स्मरण पनि छ। खासमा भन्ने हो भने आज जुन उद्देश्यका साथ हामी त्यहाँ पुगेका थियौँ त्यो उद्देश्य चाहिँ खासै प्राप्ति भएको।
हामी यो खास के हो भने यति बेला यो बङ्गालमा छौँ, उद्देश्य
उद्देश्य प्राप्ति नभएको होइन, उद्देश्य प्राप्ति भएको भालु र बाघ मात्रै फेला नपरेको।
नपरे हो होइन। अहिले हामी एकदम यो टापु भएको ठाउँमा डुङ्गा खोज्दै हिँडिरहेको छौँ है।
हामी यो नारायणीको बिच
डुङ्गा खोज्ने इच्छामा
हामी एकदमै चाहिँ यो गौरवान्वित,
टापुमा छौँ, यति बेला पैदल हिँडिरहेका छौँ। हामी यहाँ 1 2 3 4 5 6 7 8।
यो डुङ्गा भेट्यो, डुङ्गा भेट्यो,
एकदमै चाहिँ गौरवान्वित छन्।
डुङ्गा भेट्यो, डुङ्गा भेट्यो, डुङ्गा भेट्यो होइन।
यतापट्टि दिपक दाई हुनुहुन्छ यतापट्टि, कृपया दिपक दाई
यो डुङ्गा भेट्यो, के छ? भेट्यो भेट्यो।
खगराज दाई अगाडिपट्टि खगराज दाई हुनुहुन्छ।
हाम्रो रामकुमार सरको गाडी खै?